सो यसमा चाहिँ दाइ होइन, मोर्गेज ब्रोकरमा होइन, how do you guys make money दाइ?
ब्याङ्कले हामीलाई कमिसन दिन्छ यसमा चाहिँ होइन। जस्तो कि तपाईँ ब्याङ्कमा गएर चाहिँ मानौँ 1 लाखको लोन लिनुभयो भने इक्जाम्पल, ब्याङ्कले तपाईँहरूलाई जति इन्ट्रेस्ट रेट दिन्छ हामीले पनि त्यति नै इन्ट्रेस्ट रेट दिने हो। ब्याङ्कको स्टाफले जुन सिस्टममा लगइन गर्छ हामीले पनि त्यसमै लगइन गर्ने हो। तर क्लाइन्टले हामीलाई 1 सेन्ट्स पनि दिनु पर्दैन। ब्याङ्कले चाहिँ त्यो क्लाइन्टको लोन गर्दै बापत चाहिँ हामीलाई चाहिँ इक्जाम्पलको लागि फिगरमा भन्दाखेरि कहिलेकाहीँ 0.5 हुनसक्छ लोन अमाउन्टको, कहिलेकाहीँ 0.6 हुनसक्छ, कहिलेकाहीँ 0.45 हुनसक्छ। त्यसमा अब फिज एन्ड चार्जेसहरू काट्ने धेरै कुराहरू हुन्छ हुन चाहिँ होइन। सबै सर्लक्कै हामीलाई आउँछ भन्ने चाहिँ हुँदैन। त्यहाँ एग्रिगेटर हुन्छ, एग्रिगेटरको फिज एन्ड चार्जेस हुन्छ। अनि त्यसमा चाहिँ अब कहिलेकाहीँ चाहिँ रेफरल हो भने त रेफरलको कटाउनु पर्ने हुन्छ, त्यो सबै यावत हुन्छ, त्यसरी काट्छ। त्यो अब मेन रिजन किन त भन्दाखेरि चाहिँ तपाईँको भोलि एउटा ब्याङ्कले एउटा लेन्डिङ म्यानेजर भनेर राख्यो भने तपाईँलाई चाहिँ 1.20, 1.30, 1.50 उसको हेरी हेरी कस्तो छ भोल्युम त्यो अनुसारले चाहिँ पे गर्नुपर्छ भने उनीहरूलाई त त्यो भोल्युम आए पनि क्लाइन्ट आए पनि नआए पनि ब्याङ्कले त पे गर्नु पऱ्यो भने हाम्रो केसमा त भोलि लोन लगेर क्लाइन्टको लोन सेटल गराइसके पछाडि बल्ल पे गर्ने हो ब्याङ्कले भनेपछि ब्याङ्कले त पैसा लुज गरेन नि त, त्यो हुन्छ। अर्को कुरा भनेको क्लाइन्ट 2 वर्षसम्म त्यो ब्याङ्कमा बसेन भने लगभग हाम्रो 50%भन्दा बढी चाहिँ पहिला सुरुमा मानौँ 1000 दिएको थियो भने 500 लिएर जान्छ ब्याङ्कले भनेपछि 2 वर्षभन्दा बढी बस्नुपर्छ क्लाइन्टहरू होइन। भनेपछि क्लाइन्ट सेटिस्फाइड भएर बस्नु पऱ्यो, हामीले अरू कुनै अल्टरनेटिभहरू दिएर अरू ब्याङ्कमा लिएर जानु पऱ्यो क्या, त्यो हुन्छ।
ओके, सो लाइक यो कमिसन चाहिँ लाइक वान टाइम कमिसन हुन्छ कि त कति पिरियडसम्म आइरहेको छ?
अपफ्रन्ट कमिसन वान टाइम हुन्छ, त्यसपछि ट्रेल भनेर चाहिँ ट्रेल चाहिँ तपाईँको चाहिँ अब 0.1%देखि 0.1, 0.5% लोन बचेको हिसाबले चाहिँ हामीलाई चाहिँ पे गर्छ। त्यो चाहिँ अब डिपेन्ड्स क्लाइन्टसँग कति लोन छ भन्ने हुन्छ क्या। जस्तो मैले कसैको 5 लाखको लोन गरेँ, उहाँहरूसँग चाहिँ 2 लाख उहाँको सेभिङ्समा छ भने चाहिँ हामीलाई 3 लाखको मात्रै पे गर्छ क्या फेरि। अनि त्यो चाहिँ त्यो मिनिमम अमाउन्ट पे गर्छ, किनकि पहिला पहिला चाहिँ जस्तो रियल इस्टेटको एजेन्टको रियल इस्टेटहरूको कुरा गर्नुभयो भने तपाईँको चाहिँ 2%सम्म लिन्छन् तिनीहरूले कमिसन होइन। अब हाम्रो भनेको 0.5 इक्जाम्पल मैले भनेँ भनेपछि हामीले के बुझ्नु पऱ्यो त भन्दाखेरि हाम्रो त 4 गुणा कम हुन्छ नि त रियल इस्टेटको भन्दा त। त्यही भएको भएर चाहिँ अनि फेरि क्लाइन्टसँग हाम्रो अनगोइङ कम्युनिकेसन पनि भइरहेको छ फेरि। अब कतिजना क्लाइन्टहरूको त हामीले त लोन प्रि अप्रुभल निकालिन्छ, एप्लिकेसन गरिन्छ, एक दिन दुई दिनसम्म टाइम हेऱ्यो भने 10-15 घन्टासम्म हाम्रो स्पेन्ड हुन्छ, पछि गएर घरै भेटिँदैन या उहाँहरूले चाहिँ अब अहिले हाम्रो मुड चेन्ज भयो भनिदिनुहुन्छ होइन, उहाँलाई सिम्पल, तर हाम्रो काम त भएन हो। त्यो भएको भएर पनि त्यो सानो सानो मिनिमम फी चाहिँ त्यो पनि क्लाइन्टहरूको टपमा चाहिँ कतै पनि एड हुँदैन। कहिलेकाहीँ कोही कोहीले भन्नुहुन्छ क्या हामीले लोन गर्दाखेरि तपाईँहरूलाई फाइदा हुन्छ भनेर भन्नुहुन्छ, तर त्यो त्यसरी भन्दाखेरि चाहिँ अनि मैले पनि सिधै भनिदिन्छु। कोही कोही अब चित्त पछि आउनुहुन्छ आउनु म त रेकर्डमा राख्दिनँ, तर सिधै भन्छु किनकि उहाँहरूले दिनुपर्ने होइन नि त पैसा त, अरूले दिने पैसाको लागि नि टाउको किन दुखाउनु पऱ्यो। तर उहाँहरूले त हामीले कसरी राम्रो घर किन्ने, कहाँ मिलाएर ब्याज पाइन्छ, हामीलाई के गर्दा फाइदा हुन्छ, त्यो कुरामा डिस्कस गऱ्यो भने प्लस हुन्छ नि त।